तपाईँ एकजना नाट्यकार हो कि प्रोफेसनल डान्स टिचर हो कि लोक संस्कृतिको साधक हो कि तपाईँ भागवतहरूमा पनि जुन एउटा आध्यात्मिक दिशामा पनि तपाईँको एउटा दखल छ, तपाईँ आध्यात्मिक तिरबाट तपाईँ आध्यात्मिक लाइनको एउटा गुरु हो कि आफूलाई तपाईँ के भनेर हेर्नुहुन्छ?
वास्तवमा कुरो यस्तो हो, श्री श्री श्रीमन्त शङ्करदेव महापुरुषले असमको यस भूमिमा उहाँले धर्म सँगसँगै संस्कृतिलाई पनि अगाडि बढाएर लिएर जानुभएको थियो। दशम कीर्तन र भावना र उहाँको जुन एउटा दर्शन छ, उहाँको जुन भाव छ, उहाँको जुन धर्मप्रतिको मान्छेलाई आस्था छ, त्यसलाई अनुप्राणित हुँदै त्यसप्रति श्रद्धा राख्दै उहाँका धेरै आदर्शका कुराहरूलाई मनन गर्दै र यी सबै कुरामा लागि परिन्छ। जस्तो संस्कारबाट संस्कृति हुन्छ, अब संस्कार आउने मूल भेटी उत्स नै हो धर्म। धर्मबाटै संस्कार आउँछ, संस्कारबाट संस्कृति हुन्छ। अनि कुनै पनि जातिको संस्कृति त्यस जातिको मेरुदण्ड हुन्छ। संस्कृति हराए जाति हराउँछ। न केवल आफ्नो जातिमा मात्रै, विश्वमा हुने प्रत्येक जाति जनगोष्ठीले प्रत्येक जाति जनगोष्ठीको संस्कृतिलाई मन पराउँछ। संस्कृति सधैँ सधैँ आदान प्रदान हुनुपर्छ। समन्वयको सेतु, समन्वयको भेटी हामीले प्रगाढ गरेर बनाउनुपर्छ। अनि एउटा जातिलाई मूल्याङ्कन त्यो जातिको साहित्य र संस्कृतिबाट हुन्छ। त्यसै कारण एउटा जातिको न केवल पैसा, ब्याङ्क ब्यालेन्स, घर, बिल्डिङ अथवा त्यसको दैनन्दिन जीवनमा चल्ने एउटा आडम्बरपन, त्यसलाई कसैले मूल्याङ्कन गर्दैन। एउटा जातिको मूल्याङ्कन हुन्छ भने लोक संस्कृतिबाट। अनि लोक संस्कृति लुप्तप्राय, विशेष गरी उत्तर पूर्व भारतमा। अहिले त हाम्रो जुन गोर्खाली मुलुक छ, दार्जिलिङ, सिक्किम, नेपाल सबैतिरै, भाग्सु, देहरादुन सबैतिरै लुप्तप्राय भएको देखिन्छ।